ओहो, नमस्कार सबैलाई, गुड मर्निङ। हामी अहिले म यो ब्रदर्स बेकरीमा छु, धरान 9। र आज स्पेसल यो श्रमदान महाअभियान सुरु भएको दिन साउन असार 5 गते र आज मेयर साहबले विशेष कार्यक्रम पकुवामा गर्दै हुनुहुन्छ र पकुवाको श्रमदान औपचारिक रूपमा सुरु भएको गत साल असार 5 गते थियो र त्यसैको अवसरमा आज विशेष कार्यक्रम उहाँले फेसबुकमा लेखी पनि सक्नु भएको छ र त्यही कार्यक्रमको लागि आज सरप्राइज एउटा कार्यक्रम छ। यो चाहिँ मेयर साहबको लागि पनि थाहा छैन, तर स्वतन्त्र नागरिक समाजले विशेष एउटा कार्यक्रमै त्यहाँनिर गर्दैछ र यो तपाईँले देखिसक्नु भएको छ, यहाँ एउटा केक छ, यो केक 15 पाउन्डको होइन, र ब्रदर्स बेकरीबाट पनि यसलाई स्पोन्सर भएको छ 10 पाउन्ड र 5 पाउन्ड चाहिँ स्वतन्त्र नागरिक समाजको तर्फबाट। र एकदम स्पेसल छ है यो केक चाहिँ, ल हेर्नुहोस्, महाश्रमदान अभियान वार्षिक उत्सव 2080 जनप्रिय मेयर हर्कराज राई पकुवा खोला भनेर यसरी राम्रो डिजाइन भएको छ यो माथि। र यो केकको फेरि अरू यो भनौँ न वरिपरि चाहिँ यस्तो चाहिँ तस्बिरहरू छ होइन। मेयर साहबले यो खासमा यो तस्बिर चाहिँ फेरि मैले नै खिचेको थिएँ त्यतिखेर, अब उहाँले पछि अहिले कहाँबाट झिक्नुभयो होइन, यो यदि उहाँले चाहिँ फुल दिँदै गर्नुभएको थियो। उहाँ पनि कुनै एउटा मलाई लाग्छ लिम्बन म पार्टीको भनेर भन्दै हुन्थ्यो, तर उहाँले बधाई दिनुभयो, खाँदा म लाउँदिनँ भन्नुभएको थियो मेयर साहबले यतिखेर नै पनि। र यो तस्बिर र भिडियो मैले क्लिक धरानको पेजमा पनि मैले हालेको थिएँ, यो भिडियो पनि छ यो। र यहाँ अन्य तस्बिरहरू छ दर्शक महानुभावहरू। ल यो चाहिँ फुल बिरुवा रोप्दै गर्नुभएको, ओहो, यो चुनावी अभियानको क्रममा। ल मेयर काठमाडौँका मेयर बालेन्द्र शाहसँगको तस्बिर पनि छ यहाँ। यो चाहिँ ढुङ्गा हान्दा के के हो जुत्ता, यो अभियानको क्रममा है, यो उहाँ मेयरमा निर्वाचित हुनुभन्दा अगाडि आन्दोलनको क्रममा जे जुत्ता प्रहार गर्दै गर्दाको तस्बिर छ यो। यो मेयरमा निर्वाचित भएपछि यहाँनिर पोस्टर छ, एकदमै आकर्षक चाहिँ केक तयार भएको छ। ल यहाँ हेर्नुहोस्, बिरुवा रोप्दै गर्दाको मेयर भइसके पछाडि यहाँ तल यहाँ शपथ ग्रहण गर्दै गर्दाको यो जिल्ला न्यायाधीशसँग इनोरामा तत्कालीन यो कोका खोलाको पानी पकुवा खोलामा झरेको दिनको, ओहो, उत्सवको दिनको यो तस्बिर। ल हेर्नुहोस्, चुनावी अभियान उहाँले सुरु गर्दाको यो
सबैभन्दा यो मर्मस्पर्शी फोटो त यही नै थियो,
सबैभन्दा मर्मस्पर्शी र निकै चर्चित फोटो पनि।
यसैले नै अलिकति
ल हेर्नुहोस्, यो आफ्नो मातृभूमिलाई भूमिलाई ढोगेर उहाँले चाहिँ चुनावी अभियान यसरी सुरुवात गर्नुभएको थियो। र यो एउटा अत्यन्तै अर्को प्रख्यात भएको तस्बिर, यो चाहिँ हाम्रो फोटोग्राफर फोटो जर्नलिस्ट प्रतीत राईले खिच्नुभएको र यो चाहिँ चुनावी अभियानको क्रममा हो। र यो तस्बिर अहिलेसम्म यति चर्चित छ, यति प्रयोग भएको छ होइन, ठुल्ठुला मिडियाहरूले पनि प्रयोग गर्नुभएको छ, प्रयोग गरेको छौँ। तर यो तस्बिर खिच्ने व्यक्ति भनेको प्रतीत राई, उहाँ धरानकै हुनुहुन्छ, उहाँलाई क्रेडिट जानैपर्छ। र यो प्रतीत चामलिङ राई।
प्रतीत चामलिङ राई।
र यस्तो तस्बिरहरू डिजाइन भएको, ओहो ल हेर्नुहोस्, पूर्व गृहमन्त्री रासोपाका सभापति हाम्रो रवि लामिछानेसँग भेट भएको तस्बिर पनि उहाँहरूले राख्नुभएको छ।
यहाँ दत्त मावर हुनुहुन्छ है।
यो चुनावी अभियानको क्रममा यो र यो तस्बिर खिच्दाखेरि म पनि थिएँ। यो चाहिँ हामी सेतो पार्टीका साथीहरू आउनुभएको थियो। यो शान्तिपथमा हामीले खिचेको यो उहाँहरूको ठ्याक्कै चुनावी अभियान भएको पहिलो दिनकै तस्बिर हो यो। शान्तिपथमा दत्तमामा, त्यसपछि 7 नम्बर वडाको वडाध्यक्षमा उठ्नु भएको थियो स्वतन्त्रबाट हाम्रो अशोक शर्मा र मेयर हर्क साम्पाङ, दत्तमामा त उपमेयरै उठ्नु भएको थियो। र यस्तो डिजाइनको तस्बिरहरू र डिजाइन गरेको यो चाहिँ केक छ। यहाँ अर्को पनि रहेछ, यहाँनिर माथि मैले छुट्याएको तस्बिर, यो पनि
अभियान
अभियानकै क्रममा हो। यो उहाँले खाजा खाँदै गर्दाको हो, यो चाउचाउहरू के खाँदै हुनुहुन्थ्यो। र यो मुख्य गरी यो माथि चाहिँ ढुङ्गा बोक्नु भएको, यो पकुवाकै ढुङ्गा हुनुपर्छ, ठ्याक्कै पकुवा खोलाकै।
पकुवा ठ्याक्कै पकुवा
र दर्शक महानुभावहरू, आज हामी पकुवा खोलामा श्रमदान महाअभियानको वार्षिक उत्सव मनाउँदैछौँ। र यो ब्रदर्स बेकरीको अनर हुनुहुन्छ हाम्रो एनसी सर।
नमस्कार।
बिहान बिहान खुस आउनु
होइन, आज सुत्नै पाउनु भएन है?
हो नि। यो तपाईँले अब हिजै भन्नुभयो, त्यसपछि यसलाई चाहिँ कति त हिजो पनि बनेको छ, यसलाई अलिकति डेकोरेसन अलिकति यो बनाउन मेकिङ मात्रै अहिले हामी बिहानै आएको छौँ।
हजुर हजुर,
र आज सम्भवतः मलाई लाग्छ भव्य कार्यक्रम हुनेछ पक्का खोलामा।
हुनुपर्छ।
यो ऐतिहासिक दिन नै हो धरानको निम्ति।
हजुर हजुर
र यो आम यो श्रमदान दाताहरू जो जो हुनुहुन्छ उहाँहरूको लागि खुसीको कुरा हो।
हजुर,
यो नै सुरुवात बिउ नै यहाँ रोपिएको थियो।
ओहो, श्रमदान अभियानको
आजको यो यसलाई सिड्स डे भन्दा नै भयो।
हजुर
यो दिनदेखि नै धरानमा जुन महाअभियानको सुरु भयो, जसले गर्दाखेरि अहिलेसम्म 42-45 किलोमिटरको त्यति कठिन यात्रा पार गरेर पनि है कोकाबाट पानी आएको छ।
आएको छ।
पवित्र पानी चाहिँ हिजो तपाईँको चाहिँ त्यहाँ विष्णुकोमा हालिएछ। साह्रै खुसी लागेको छ सर।
विष्णु चोकको ट्याङ्कीमा हालियो होइन।
हजुर हजुर हजुर। 17 नम्बर एकदम भाग्यमानी जनताहरू रहेछ।
अह अह
उनीहरूले 17 नम्बरको वासीहरूले त्यहाँको पवित्र पानी पहिलोचोटि खान पाए
कोकाको, ओहो, त्यो एकदमै पवित्र पानी, पवित्र होइन, धार्मिक आस्था बोकेको कोकाको पानी।
कोकाको। एकदम
र यसको तपाईँले अघि भन्नुभयो जस्तै बिउ भनेको पकुवा खोला होइन, पकुवा अभियानबाट नै, पकुवा खोलाको अभियान नै निरन्तरता पाउँदै विस्तार हुँदै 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 हामी कोकासम्म पुग्यौँ होइन।
पक्का हो यसको। हो हो हो, त्यो नै त्यो ट्रायल डे थियो क्या।
एकदमै, एकदमै। यदि पकुवा सफल नभइदिएको भए त यो अभियान कोकासम्म पुग्दैन थियो होइन।
अहिले पुग्दैन, पक्कै पुग्दैन थियो।
जनताको साथ होइन, देश विदेशबाट आर्थिक सहयोगहरू आयो।
हो हो हो, हजुर हजुर,
त्यहाँ पकुवामा पनि हामी सम्झौँ न होइन, हजारौँ व्यक्तिहरू आउनुभएको थियो श्रमदाताहरू श्रम गर्न।
हो हो हो,
एकदमै है, त्यो भावुक क्षण हो नि त्यो अहिले सम्झिँदा, एक वर्ष यात्रा।
त्यो एकदम एकदम। हामी पनि कतिपय सुरुको डे वानदेखि हामी पनि थियौँ, तपाईँ नै हुनुहुन्थ्यो। हामीले कति फोटो भिडियो त्यति बेला ट्रायलको रूपमै कति फोटो पनि खिच्यो, भिडियो खिच्यो, तर त्यसले सक्सेस हुँदै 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 समग्र श्रम अभियानलाई नै त्यो ठुलो टेवा दियो।
हो नि, हो नि, अह
त्यो भएको भएर आज सबैजनालाई शुभकामना भन्न चाहन्छु।
एकदम,
सम्पूर्ण धरानेलाई, देश विदेशमा रहनुहुने नेपालीहरू जो जसले सहयोग गर्नुभयो ठुलो छाती बनाएर, त्यो कुनै पनि कुराहरू खेर गएको छैन।
अह
हेरौँ भविष्यमा त्यसलाई कतिको संरक्षण गर्नको लागि मेयर साहबले कतिको पहल कदमी गर्नुहुन्छ, त्यो उहाँको आफ्नो कुरा भयो।
ती सम्पत्तिहरू जोडेको सम्पत्तिहरू हुन
तर सबै कुराहरू सफल भएका छन्। तपाईँले कसैले पनि पछुताउनु पर्ने अवस्था छैन जस्तो लाग्छ मलाई।
छैन। एकदमै एकदमै। हुन त कतिपयले यो बर्खाको बेलाको लागि चाहिँ बढी खोलाहरू जुन छ बर्खामा अलिक बढी आउँछन् होइन, पानी हुन्छ भनेर आलोचनाहरू पनि गरे।
हजुर हजुर,
तर मेयर साहबले सुरुमा पनि के भन्नुभएको थियो भने अब दीर्घकालीन समाधान भनेको कोशी नै हो। अरू यहाँ मैले जे जति गरिरहेको छु खोला खोल्चीहरू त बर्खामै, अब धरानमा त अब के भन्छ खहरे टाइपकै खोलाहरू छन्।
हजुर छ, हजुर
यद्यपि खर्दो निरन्तर बगिरहने छ होइन, पकुवा पनि सुकेन कि योचोटि मलाई लाग्छ त्यति समस्या भएन।
हो, सुकेन, त्यति सुकेन। हजुर
तर बर्खामा पनि किन आवश्यक रहेछ भने उहाँले जुन लजिक गर्नु भन्नुभएको छ, हामीले त खालि तल पम्प चलाउनु परिरहेको छ बर्खामा पनि होइन, र त्यसलाई रेस्ट गर्नको लागि पनि होइन, बर्खाको लागि पनि कहाँ उपयोगी हुने रहेछ क्या यी खोला खोल्चीहरू।
हो। अनि यो कुरामा चाहिँ म के भन्छु भन्दाखेरि हामीले सोच्ने तरिका र मेयर साहबले सोच्ने तरिका धेरै फरक भएको भएर यसमा खासै विवाद गर्नुपर्छ लाग्दैन मलाई।
धेरै फरक छ हो, लाग्दैन एकदमै।
उहाँले सोच्ने शैली, तरिका र उहाँले कहिलेसम्म सोच्नुहुन्छ त्यो उहाँलाई मात्रै थाहा छ। उहाँले सधैँ भन्नुहुन्छ नि, मैले भनेको कुराहरू गरेको कुराहरू अहिले थाहा हुँदैन मान्छेलाई, पछि थाहा हुने कुरा हुन्।
पछि बुझ्ने हुन्छन्।
त्यो भएर पर वेट एन्ड सी, यसरी हामी बुझौँ न, होइन?
पक्कै पनि, एकदमै। र
हामी सबै कोठामा बसेर कल्पना गर्ने, कोठाबाटै चाहिँ तपाईँको चाहिँ विकास गर्ने हो। उहाँले चाहिँ ठाउँमै गर्ने भएको भएर, फिल्डमै काम गर्ने भएको भएर हामी यसलाई त्यति यो हामीले यो सोचिरहन आवश्यक छैन।
फिल्डमै जानुहुन्छ।
मेयर भइन्जेलसम्म हामीले सोच्न आवश्यक छैन। उहाँले जे सोच्नुहुन्छ त्यसमा हामीले साथ दिने मात्रै हो, होइन त?
पक्कै पनि। ल, खुसी लाग्यो एनजी सर।
हजुर सर, धन्यवाद सर।
अब
तपाईँले पनि अब यो केकलाई अलिकति भए थोरै कभरेज गर्नुभयो। ब्रदर्स बेकरी सधैँ तपाईँहरूकै साथमा 7 वर्षदेखि निरन्तर रूपमा छ। हामीले अहिले अब यो बेलामा भनिहालौँ न होइन, धरान 17मा पनि हाम्रो ब्रान्च खुल्दैछ छिट्टै, चोकमै।
पक्कै पक्कै पनि। चोकमै, रेलवे चोकमै।
हजुर, एकदम चोकमै। हजुर, त्यहाँ 17वासीहरू हाम्रो धेरै त्यहाँ छ, हाम्रो वेल विसरहरू हुनुहुन्छ, हाम्रो ग्राहकहरू हुनुहुन्छ।
ओहो,
उहाँहरूको खुसीलाई पनि हामीले सधैँ साथ दिन सकौँ भन्ने शुभकामना नै दिन चाहन्छु सर।
7 वर्षदेखि तपाईँहरू हुनुहुन्छ है निरन्तर, यसको अनर तपाईँ हुनुहुन्छ?
निरन्तर निरन्तर निरन्तर। हजुर, मेरो अर्को साथी पनि हुनुहुन्छ।
ए, दुईजना पार्टनरसिपमा।
हजुर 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 हजुर।
अलिकति अब कुराकानी गरौँ न, यो कसरी यो सुरुवात भयो ब्रदर्स बेकरी, जन्म कसरी भयो?
यो त यसको सुरुवाती त अलिकति लामै छ। म जब बाहिरबाट विदेशबाट आइसके पछाडि नेपालमा केही गर्नैपर्छ भन्ने एउटा उसले आउँदाखेरि यो अलिकति यसलाई त अलिकति समय नै लिनुपर्ने हुन्छ सर।
हो।
हजुर हजुर,
जस तपाईँ वैदेशिक रोजगारीमा पनि जानुभएको थियो, उताबाट फर्किनु भयो, त्यस पछाडि यहाँनिर पार्टनरसिपमा सुरु भयो।
एकदम एकदम, हजुर फर्केर, हजुर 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 हजुर, यसरी बुझ्दा हुन्छ।
अहिले सर्टकटमा बुझ्दा यसरी बुझ्यो।
हजुर, यसको कसरी यसको कन्सेप्ट डिजाइनहरू भयो भन्ने यसलाई लामै अलिकति हुन्छ।
हजुर।
अहिले हामी हतारमै छौँ होला, तपाईँहरू पनि अब पक्का जानुहुने हो।
हतारमा छौँ होइन?
हामी फेरि एकचोटि चाहिँ तपाईँले समय दिनु होला भन्ने अनुरोध यही बेला गर्छु।
पक्कै पनि ब्रदर्स बेकरीको विषयमा हामी छुट्टै फेरि कुनै बेलामा कुराकानी गरौँला होइन।
हजुर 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 हजुर,
र आज चाहिँ हामी अब यो सकिन आँट्यो अब।
अब सकिन लाग्यो सर, यो फुल डेकोरेसन भएपछि यो सकियो।
हजुर, उहाँ चाहिँ हाम्रो हेड सेफ हुनुहुन्छ।
हाम्रो हेड सेफ हुनुहुन्छ एकदम, उहाँको राम खड्का, इन्डियाको लामो चाहिँ तपाईँको अनुभवपछि आउनु ल्याएको हामीले उहाँलाई।
ओहो, के नाम उहाँको? राम खड्का। ल, ओहो,
उहाँ एकदमै कलात्मक तरिकाले बनाइरहनु भएको छ।
हजुर, एकदम एकदम,
उहाँको ड्युटी खास 8 बजीदेखि हो, तर 7 बजे तपाईँले अब 6, उहाँले 6:30मै बोलाएको नि, नभए त सकिँदैन नि ठुलो केकहरू त।
हजुर हजुर, ओहो, पक्कै पनि।
हजुर, समय लाग्छ।
कार्यक्रमै अब 7 बजे भनिएको हुनाले होइन, अलिक टाइममै तयार भयो है।
हजुर हुन्छ भयो, अब तयार भएछ। तपाईँहरू लाँदा चाहिँ अलिक सुरक्षित लानुपर्ने हुन्छ।
अब यसलाई प्याक स्याक गरिन्छ।
प्याक म गर्छु
ल हुन्छ, ल दर्शक महानुभावहरू, यसरी अब डिजाइन हेर्नुहोस् ल, फुल गुलाबै फुल हो नि होइन, डिजाइन यसरी भइरहेको छ। यो डिजाइन गर्दै गर्दा मेयर साहबको यो तस्बिरहरू होइन, तपाईँलाई कस्तो अनुभूति भयो?
हजुर, म सुन्न चाहिँ सुनेको छु राम्रै तरिकाले होइन, राम्रो राम्रै गर्नुभएको छ कामहरू, पानीहरू पनि ल्याउनु भएको छ, ठिकै लाग्यो।
हजुर हजुर हजुर
अचेलको मेयरहरूले यत्रो मिहिनेत गर्नुभएको, पहिलाको काम मान्छेहरूले अहिलेसम्म नेपालमा केही पनि गर्न सकेको छैन, त्यही हो।
हजुर
अहिले त धेरै राम्रो छ यो भारतमा।
हजुर
अब कहीँ पनि हेर्दाखेरि अब मन्त्रीहरू यत्रो साल यत्रो वर्ष कहाँ कहाँबाट बजेट आउँछ, त्यो बजेट कहाँ गयो के गयो थाहा नै छैन, गरिब जनता मरेका छन्, त्यही त हो नि समस्या, बाहिर गएका छन्, 10जना मान्छेले गाली सुनेका छन्, त्यही पनि काम गरिरहेका छन्, के गर्नु, त्यस्तै छ नेपालमा।
हजुर हजुर
अब नेपालमा थोरै सुधार भयो भने ठिकै छ, राम्रो तरिकाले चल्छ नेपाल। अब यस्तै मेयर भएदेखि हुन्छ सबै ठाउँ
सबै ठाउँमा उहाँ जस्तै भइदिए होइन।
राम्रो हुने हो, त्यही हो। अब यति नै हो, के भन्नु अहिले।
पक्कै पनि उहाँ तपाईँले भन्नुभयो जस्तै, उहाँले भन्नुभयो जस्तै कामहरू गरिरहनु भएको छ, गालीहरू पनि उहाँलाई भइरहेछ, आइरहेछ र पनि जे जति गर्दै हुनुहुन्छ यसरी नै निरन्तर गरिरहनु भयो भने पक्कै केही परिवर्तन आउँछ भन्ने आशय छ उहाँको र अन्य ठाउँमा पनि उहाँ जस्तै भइदिनु पऱ्यो होइन।
हजुर।
पक्कै पनि। र यो केक चाहिँ 15 पाउन्डको छ दर्शक महानुभावहरू, त्यसमध्ये 10 पाउन्ड चाहिँ हाम्रो ब्रदर्स बेकरीको तर्फबाट स्पोन्सर र 5 पाउन्ड चाहिँ स्वतन्त्र नागरिक समाजको तर्फबाट यो आजको व्यवस्था भनौँ न यसरी गरिएको छ। र अब केही क्षणमा हामी यो केक लिएर पकुवा खोलामै जानेछौँ र त्यहाँनिर नि सेलिब्रेसन हुनेछ आज यो श्रमदान महाअभियान को वार्षिक उत्सव आज ठ्याक्कै असार 5 गते पकुवा खोलालाईमा श्रमदान सुरु भएको औपचारिक रूपमा सुरुवात भएको एक वर्ष पुरा भएको अवसरमा एउटा केही कार्यक्रम हुँदैछ त्यहाँनिर। ल, यो केक अब चाहिँ फाइनल रेडी भयो।
तन्तला बनाएर ल, तन्तला मैले फोटो खिच्नु लागि पऱ्यो, चल्दैन होइन, आयो अलिकति पऱ्यो सरसँग। मेरो क्याम्प थियो छ टिकटक, हिजो मैले हालेको टिकटक 10,000ले हेरिसकेको छ एकैछिन। अरू हाल्यो भने के हेर्नु,
ल, एकदम जोगाउनु पर्ने छ होइन सर यो सानो बच्चा जस्तो केक एकदमै।
यो त नानी जस्तै हो सर, बच्चा जस्तो हो, यो बच्चै ट्रिट गर्नुपर्छ। ल प्याक भयो, ह्याप्पी के भन्ने अब यसलाई,
अब चाहिँ प्याक भयो नि होइन सर?
पकुवा खोला एनिभर्सरी, श्रमदान एनिभर्सरी।
हामीले नै त्यहाँ डे वानमै गएर गैँटी हानेको हो।
ओहो, पक्कै पनि।
त्यो अब प्रमाणिक रूपमा भिडियो फोटोहरू छ, अहिले पनि छ होइन।
अहिले पनि स्टिल छ, हामी हेर्न सकिन्छ।
साह्रै खुसी लाग्छ।
हजुर।
मेयर साहबलाई सल्युटै गर्नुपर्छ यो कुरामा चाहिँ होइन।
ओहो, पक्कै पनि।
अरू जस के होस्, मेयर साहबको अनुहारसँग लुगासँग हाम्रो कुनै सरोकार छैन उहाँको, तर उहाँले गर्नुभएको जुन भिजन छ, जस्तो किसिमको दीर्घकालीन चाहिँ हामीलाई चाहिँ धरानलाई असर हुने किसिमको जुन भिजन छ, त्यसको लागि चाहिँ फेरि पनि सलाम उहाँलाई।
सलाम छ उहाँलाई एकदमै।
उहाँको जुन स्पिरिट छ, जुन स्पिड छ काममा, जुन गति छ, जुन लगनशीलता छ, जुन देशप्रति, जुन धरानको विकासप्रति जुन किसिमको हुटी छ नि एकदमै त्यो के कति बेला धरानलाई समृद्ध बनाइहाल्यो भन्ने किसिमको जुन छ, जुन भावना कहिले पनि नमरोस् होइन, उहाँको जुन भावना जुन नमरोस्, त्यसमा धेरै बाधा व्यवधान गर्ने मान्छे त अवश्य आउँछन् नै। त्यो बाधा गर्ने मान्छे भएन भने अलिकति स्पिड बढाउन सकिँदैन क्या, त्यो हुन नै पर्छ, एउटा ब्रेकर पनि हुनुपर्छ।
एकदम एकदम।
त्यो भएको भएर तर उहाँलाई जुन किसिमको जुन एउटा ब्लेसिङ छ, उहाँको जुन किसिमको चाहिँ छ, यो चाहिँ सदा सर्वदा कायम भइराखोस्। मेयर साहबलाई मेरो तर्फबाट सम्पूर्ण धरानेकै प्राय होइन सबैको तर्फबाट उहाँलाई शुभकामना छ।
आजको दिनको स्पेसल दिनको शुभकामना होइन?
यो अर्कोचोटि पनि अब योलाई चाहिँ बढाएर चाहिँ तपाईँको अझ धेरै चाहिँ यस्तो केकहरू काट्न मतलब अब बाच्ची पाइराखौँ।
पाइराखौँ।
यो व्यवसायको यो जोड्ने कुरा होइन, तर यसरी सदा सर्वदा होस्, हामी 5 वर्षमा समृद्ध धरान बन्न सकौँ। जय धरान,
जय धरान हजुर, जय धरान, जय श्रमदान होइन त?
जय श्रमदान।
जय श्रमदान। ल दर्शक महानुभावहरू, अब यो केक प्याक हुन थाल्यो।
ल अब छोपियो। अब सर यो म त तपाईँको चाहिँ फ्रिजमै राखिदिनु, ढिलो हुने भयो
फ्रिजमा अहिले राखिदिइराख्नु पर्यो होला। केही ढिलो हुन्छ गाडी आउनको लागि भन्ने कुरा आयो। अट्छ नि होइन सर फ्रिजमा?
आफै, कसरी नआउनु सर। हार्दिक शुभकामना सबै धरानेलाई। मेयर साहबलाई जसरी साथ दिइरहनु भएको थियो पहिला, त्यसलाई सदा सर्वदा दिइरहनुहोस्। किन भन्दाखेरि मेयर साहबले जे गर्नुहुन्छ त्यो हाम्रै निम्ति, धरानकै निम्ति गर्नुभएको छ। यसमा कुनै किसिमको स्वार्थ देखिँदैन, किनभने हुन त मान्छेको मनभित्र बस्न सकिँदैन, तर कामले बताउँछ नि त होइन। त्यो भएको भएर यस्तो मेयर पाउन त हामीले तपाईँको चाहिँ धेरै जन्म कुर्नु पो पर्छ त हौ, त्यत्तिकै त नपाइँदो रहेछ।
पक्कै पनि।
खोइ अरू पाउने भए त अरू यत्रो 753 को मान्छेले होइन, 753वटा चाहिँ नगरपालिका पालिकाहरू छ, पाउनु पर्ने हो नि त। किन हामीले पहिले पनि त पाउनु पर्ने हो, किन भएन त?
अथवा पहिले पनि हामीले पनि पहिले पनि पाउनुपर्ने थियो।
यो यस्तो किसिमको हृदय भएको मान्छे, विकास प्रेमी त पाउनु गाह्रो हुन्छ। त्यो भएको भएर अब यसलाई साथ त अवश्य दिने हाम्रो सधैँ हुन्छ नि।
साथ दिउँ पक्कै पनि।
यसलाई सर अब भरे खोल्दाखेरि तपाईँले सर उहाँ तपाईँले सिकाउनु ल, चट्टै गरेर यसलाई चट्टै च्यातेर चट्टै निकाल्नुहोस् ल।
हस्, धन्यवाद एनसी सर। ओके, हस्, thank you.
हस् ल, धन्यवाद सबैजनालाई। आज पानी अब जस्तो छ
ल, यसलाई अब फ्रिजमै, डिप फ्रिजमा यसलाई यसरी राखिँदैछ अहिले तत्कालै, गाडी यहाँ लिन केही ढिलो आउने भएको हुनाले।
फ्रिजमै बस्छु भएको भएर
ल, अनि यो त अट्छ र सर?
सर त यो नै छ, डिपमै छ, के गर्ने? कि डिपमा नराख्नु हो। कति समय लाग्छ भन्नु त सर? रोहित सर कति समय लाग्छ भन्नु